हजुरको परिचय सहित।
म सुरेन्द्र शर्मा गौतम, म पर्वत जिल्लाबाट आएको। पर्वत जिल्ला अन्तर्गत नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पर्वतको जिल्ला उपाध्यक्ष पनि हुँ।
सरलाई स्वागत छ।
धन्यवाद।
अनि तपाईँ आज कतिौँ दिन आन्दोलनमा हुनुहुन्छ?
म आज 18औं दिनसम्म यो आन्दोलनमा छु। बिचमा 2 दिन ग्याप भएर म बिरामी भएर हुन सकिनँ, नत्र म निरन्तर यो आन्दोलनमा सहभागी छु।
18औं दिनसम्म पनि राज्यले तपाईँहरूको मागहरूको सम्बोधन नगरेको हो या तपाईँहरू नटेरेको हो?
राज्य सरकार निरही छ, राज्यका संरचनाहरू निरही छन्, राज्यका राजनीतिक दलहरू निरही छन्। सबै राजनीतिक दलहरूले यो वा त्यो बहानामा निरन्तर धेरै लामो समयदेखि शिक्षकमाथि यो निरन्तर चाहिँ प्रहार गरिरहेका छन्। त्यसैको विरुद्धमा यो आन्दोलन हो भन्ने मलाई लाग्छ।
हिजो आज पनि केही अभिव्यक्ति आएका थिए। हिजो मात्रै सञ्चार मन्त्री, अस्ति मात्रै सञ्चार मन्त्रीले केही अभिव्यक्ति दिनुभयो तपाईँहरूको आन्दोलनका विरुद्ध। हिजो पनि के अरे यो समाजवादीको नेता झाँक्री उहाँले केही अभिव्यक्ति दिनुभयो। त्यसै गरी सरकारकै क्षेत्रबाट नि तपाईँहरू अब यहाँ खेलेर बस्ने होइन भन्ने जस्ता अभिव्यक्ति आएका छन् नि।
ती अभिव्यक्तिहरू मेरो विचारमा लाग्छ उहाँहरूको व्यक्तिगत अभिव्यक्ति हो। गणतन्त्र छ, उहाँहरूलाई बोल्न छुट छ, बोल्ने स्वतन्त्रता छ। तर त्यसरी बोल्दै गर्दा यहाँ एकपल्ट माइतीघर मण्डलामा आएर यी शिक्षकहरूका पीडा, यी शिक्षकहरूका व्यथा, यी शिक्षकहरूका चाहिँ समस्याहरू बुझिदिन म उहाँहरूलाई आग्रह गर्दछु। यदि बुझ्न सक्नु भएन भने उहाँ नेपालमा स्पष्ट र सोचवादी नेता हो भन्नेमा चाहिँ हामीलाई शङ्का छ। उहाँ सोचवादी नेता होइन।
यसो भनिरहँदा तपाईँहरूका मागमा के तपाईँहरू सुनिन्छ, धेरै सुनिन्छ, एक थान शिक्षा ऐन, नयाँ शिक्षा ऐन, के नयाँ शिक्षा ऐन मात्रै समस्याको समाधान हो वा शैक्षिक गुणस्तर, सार्वजनिक शिक्षा बचाउको लागि, गुणस्तरको लागि अरू धेरै मागहरू आवश्यक छ तपाईँको विचारमा?
धेरैलाई भ्रम छरिएको छ, शिक्षकहरू तलब बढाउन, ग्रेड वृद्धि गर्न, स्थायी गर्नको लागि आन्दोलन गरिरहेको छ। त्यो भ्रम मुक्त गर्नको लागि तपाईँको यो मिडिया मार्फत मैले थाहा पाएँ, मुक्त गर्नको लागि मैले यो मौका पाएको छु। हामीले अहिले खोजेको शिक्षा ऐन हो। हामी भलै हाम्रा पेसागत विकास, हाम्रा पेसागत क्षमता अभिवृद्धिका कुराहरू, हाम्रा सेवा सुविधाहरू भलै कहीँ कतै उल्लेख गर्नुपर्ने होला, त्यो राज्यले सोच्नुपर्ने विषय हो। तर अहिले हामीले खोजेको भनेको पञ्चायती व्यवस्थाबाट आज मुलुक प्रजातन्त्र हुँदै गणतन्त्रमा आयो, तर हामी प्रजातान्त्रिक त्यही पञ्चायती व्यवस्थाको शिक्षा ऐन धानेर बसिरहेको अवस्थामा अग्रगामी शिक्षा ऐन चाहेका हौँ। त्यो शिक्षा ऐन पनि सामुदायिक शिक्षाको सुनिश्चित हुने गरी, निशुल्क शिक्षाको सुनिश्चित हुने गरी, संविधानले तोकेको अनिवार्य निशुल्क शिक्षाको सुनिश्चित र ग्यारेन्टी हुने गरी आउने शिक्षा ऐन खोजेका हौँ। तर म त्यहीँमाथि पनि अझ एउटा शिक्षक भएको नाताले के भन्दछु भने नेपालका हरेक सरकारी सेवाका वेतनधारी शिक्षकहरूले मात्र होइन, कर्मचारीहरूले, पुलिसहरूले, सम्पूर्ण महानुभावहरूले सरकारी स्कुलमा पढाउनु पर्ने बाध्यकारी ऐन भएको चाहिँ शिक्षा ऐन खोजेका हौँ। त्यही शिक्षा ऐन खातिर हामी यहाँ लडिरहेका छौँ।
तपाईँ यो बाध्यकारीको कुरा गर्नुभयो, त्यसै गरिरहँदा तपाईँ शिक्षकहरूले नि आफ्ना विद्यार्थीहरू बोर्डिङमा लाने, आफू सरकारी स्कुलमा पढाउन जाने अनि कुर्सीमा बसेर समय बिताउने भन्ने आरोप छ नि।
नेपाल सरकारले जब प्रजातन्त्रको उदय भयो, सँगसँगै दुई थरी दोहोरो शिक्षा नीतिको सुरुवात गर्यो, त्यो गलत थियो। जब गणतन्त्रको स्थापना भयो, गणतन्त्रको संविधानले स्पष्ट रूपमा हरेक बालबालिकाले, प्रत्येक बालबालिकाले आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउनुपर्छ भनेर भनिएको छ। के नेपाल सरकारलाई म प्रति प्रश्न गर्न चाहन्छु, दोहोरो नीतिले, यो शिक्षा नीतिले, संस्थागत र सामुदायिक शिक्षा नीतिले के सम्पूर्ण प्रत्येक बालबालिकाले के अरे यो आधारभूत तहसम्मको अनिवार्य निशुल्क शिक्षा प्राप्त गरे र तपाईँहरूले गणतान्त्रिक संविधानको सुरक्षा गर्नुभयो भनेर म उहाँहरूलाई प्रति प्रश्न गर्न चाहन्छु।
संविधानको मौलिक हकको कुरा गर्नुभयो, मौलिक हकले माध्यमिक तहसम्मै निशुल्क भनेको छ, तर पनि 10 वर्ष भइसक्यो, अझै पनि त्यही शिक्षा किन्ने नाममा, शिक्षा बेच्ने नाममा ठुला व्यापार भएछन्। यसलाई के तपाईँले सरकारी सेवा सुविधा लिएका कर्मचारी वा शिक्षकलाई मात्रै अनिवार्य सरकारीमा पढाउनु भन्दा नि त्यहाँभन्दा माथि उठेर तपाईँका महासङ्घहरू, सङ्घ सङ्गठनहरू किन एकै किसिमको विद्यालय बनाउन लबिङ गर्नुहुन्न, किन ती माग राख्न सक्नुहुन्न?
नेपालमा जब प्रजातन्त्रको उदय भयो, केही मान्छेहरू जब यो 17 वर्ष जनयुद्ध पनि भयो, त्यो बिचमा मान्छेहरू पलायन भए, धेरै मान्छेहरूको रोजीरोटी खोसियो। केही सरकारहरूले शिक्षकहरूलाई सरुवा गर्ने, दुःख दिने जस्ता प्रयोजन गरियो। त्यति बेला ती विद्यालय छोडेका मान्छेहरूले विद्यालय स्थापना गरे केही मान्छेहरूले, र त्यसैको भयमा नेताहरूले, त्यहाँ उच्च तहका ओहदाका कर्मचारीहरूले पनि संस्थागत विद्यालयहरूलाई प्रमोट गर्ने खेती सुरुवात गरे। त्यस पछाडि संस्थागत विद्यालयहरू आए, तर संस्थागत विद्यालयहरू पवित्र उद्देश्यका साथ खोलिएका पनि छन्। ती पवित्र उद्देश्यका साथ खोलिएका संस्थागत विद्यालयहरू पनि मर्नुहुन्न, मारिनुहुन्न, उहाँहरूको लगानी सुरक्षित हुनुपर्छ, उहाँहरूलाई सही व्यवस्थित गर्नुपर्छ। तिनीहरूलाई पनि उहाँहरूको लगानी सुरक्षित र व्यवस्थित गर्न सकियो भने तिनलाई पनि सामुदायिक मान्न किन सकिन्न भन्ने मेरो प्रश्न हो।
यसको मतलब तपाईँले ती विद्यालयहरू नि तिनको सुरक्षा व्यवस्था गरेर तिनको लगानी सुरक्षण गरेर सरकारले जिम्मा लिनुपर्छ भन्ने हो।
अवश्य उहाँहरूको लगानी जति छ पाई पाई र रुपी रुपीको हिसाबले हिसाब गरेर, रुपियाँ रुपियाँको हिसाबले कुरा गरेर उहाँहरूलाई भुक्तानी गरेर ती सबै विद्यालयहरूलाई चाहिँ गरिनुपर्दछ। नत्र भने हिजो मैले एउटा साथीको भनाइ सुनिरहेको थिएँ, अन्तर्वार्ता सुनिरहेको थिएँ, मुगुको एउटा विद्यालयको सबै शिक्षक काठमाडौँको बुढा नीलकण्ठ ल्याइदेऊ र काठमाडौँका सबै बुढा नीलकण्ठका शिक्षकहरूलाई मुगुमा लगेर पढाउन देऊ, कसको क्वालिटी हुन्छ? आज 48 र 28 का कुरा आइरहेका छन्, कसको क्वालिटी हुन्छ त्यहाँनिर देखिन्छ भन्ने कुरा पनि मेरो हो।
यो क्वालिटीको कुरै गर्दा नेपालको मूल्याङ्कन प्रणालीमा पनि केही सुधार गर्नुपर्ने देखिन्छ, पाठ्यक्रममा पनि सुधार पर्ने देखिन्छ, शिक्षाले यो विषयमा केही सोध्नुपर्ने देखिन्छ कि देखिँदैन?
पाठ्यक्रम र मूल्याङ्कनको विषय चाहिँ पाठ्यक्रमले निर्धारण गर्ने विषय हो। मलाई लाग्छ अहिले ल्याएको मूल्याङ्कन प्रणाली हामीमा पनि कहीँ कतै त्रुटि छन्। ती त्रुटिहरू शिक्षकहरूमा छन्। कसरी शिक्षकहरूमा छन् भने नेपाल राज्यले ती शिक्षकहरूलाई त्यो मूल्याङ्कन प्रणालीको बारेमा, पाठ्यक्रम प्रविधिकरणको बारेमा सही रूपमा तालिम दिन सकेको छैन। तपाईँलाई साँच्चै भनौँ, तालिम दिन जाँदा एउटा शिक्षकले आफ्नो पैसाले भात खाएर तालिम लिनुपर्छ, त्यही तालिम पनि हामीले प्राप्त गर्न सकेको अवस्था छैन र सही मूल्याङ्कन हुन नसकेको चाहिँ सत्य हो। तर अहिलेको नेपालको मूल्याङ्कन प्रणाली राम्रो लाग्छ मलाई, मैले करिकुलम हेरेको आधारमा राम्रो लाग्छ।
अनि तपाईँको अहिले शिक्षा क्षेत्रमा शैक्षिक जनशक्तिको अभाव देखिएको छ, स्वीकार्नुहुन्छ होइन? तर पनि यो अर्धा अब शिक्षा क्षेत्रमा उच्च स्तरको जनशक्तिलाई आकर्षण गर्न के सुविधा ल्याउन के के गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ हजुरले सरकारलाई?
सबैभन्दा पहिला हामी राज्यका गुरु, तिमीलाई मन्त्री कसले बनायो हामी जस्ता गुरुले भनेर जुन उखान भन्ने गर्छौँ हामी, यो राज्यको मेरुदण्ड, राज्य विकासको मेरुदण्ड भनेकै शिक्षा हो। त्यो मेरुदण्डलाई भाँचेर राज्यले त्यो मेरुदण्डलाई भाँचेर अनि त्यस पछाडि गएर शिक्षाको गुणस्तरको कुरा गर्नु त व्यर्थ हो, मलाई त्यही लाग्छ।
यसो भने गर्दा अझै शिक्षकहरूमा एउटा आरोप आउने गरेको छ, शिक्षकहरू अलि दलवादी हुनुहुन्छ, सरकारलाई त धारे हात लगाउनु भयो, 18-19 थरी शिक्षक बनायो भनेर, तर तपाईँहरू पनि सङ्घ सङ्गठन विभिन्न नाममा 18-19 थरी हुनुहुन्छ नि, यस विषयमा हजुरको भनाइ के छ? तपाईँ पनि आफै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको उपाध्यक्ष हुनुहुँदो रहेछ, के यो सबै सङ्घ सङ्गठन एउटै भएर एउटै शिक्षकको ट्रेड युनियन हुन सक्नुहुन्न तपाईँहरू?
तपाईँले आज सायद नारा सुन्नु भएन, शिक्षक एकता जिन्दाबाद, शिक्षक महासङ्घ जिन्दाबाद भन्ने नारा थिए। यो सबै मास यहाँ न एमालेको छ, न काङ्ग्रेसको छ, न माओवादीको छ, न रासपाको छ, कसैको पनि छैन। यहाँ छ त केवल शिक्षकको छ। मलाई लाग्छ शिक्षकका पेसागत सङ्घ सङ्गठनको एउटा आधार, महासङ्घको आधार स्तम्भ भनेको शिक्षकका पेसागत सङ्घ सङ्गठन हुन्। त्यही पेसागत सङ्घ सङ्गठनको आधारमा महासङ्घ निर्माण भएको छ। भलै केही शिक्षकहरूले यो नाममा वा कुनै सङ्घ सङ्गठनको नाममा राजनीति गरे होला, त्यो फरक विषय हो। नत्र यो मास भनेको आज कुनै एउटा पार्टीवादीको मास छैन, कुनै सरकारवादीको मास छैन, यो केवल शिक्षकहरूको मास हो, शिक्षकहरूको भेला हो भन्ने, शिक्षकहरूको आन्दोलन हो भन्ने मलाई लाग्छ।
होइन, केही मैले आवाज सुनेको थिएँ हिजो मात्रै पनि, यिनै सङ्घ सङ्गठनका नाममा कहिलेकाहीँ तिनैले आफै अभाव सिर्जना गरेर सहयोग गर्ने तालमा सङ्घ सङ्गठनमा तान्ने काम हुन्छ भनेको सुनेको छु। जस्तै कुनै सङ्घ सङ्गठनमा नलाएमा आफ्ना सेवा सुविधा सरुवा बढुवाका कुरामा असर पर्छ भनेर तपाईँहरू सङ्घ सङ्गठनमा तान्ने काम गर्नुहुन्छ भन्ने आवाज सुनेको छु नि मैले।
तपाईँले संविधानको धारा, संविधानको अनुसूची 8 मा शिक्षकलाई, विद्यालयलाई, माध्यमिक तहसम्मका विद्यालयहरूलाई स्थानीय तहमा जिम्मा दिने भनेर जब भन्नुभयो तबदेखि त्यहाँका मेयर, उपमेयर, वडाध्यक्षको पछि लाग्दो नभएसम्म कुनै पनि शिक्षक बाँच्न सक्ने अवस्था होइन। त्यसलाई कम गर्न पनि यी सङ्घ सङ्गठनहरू आवश्यक छन्। उनीहरूलाई कमसेकम दबाब दिन पनि यी पेसागत सङ्घ सङ्गठन छन्। तर भलै कहीँ कतै त्यही मेयर उपमेयरको दबदबामा केही शिक्षकहरू उनीहरूकै पक्ष पोषण गर्ने हिसाबले लागे होला, त्यो कमजोरी हो। तर तिनीहरूले जुन राज्यले संविधानमा स्थानीय तहलाई जिम्मा दियो र यी पेसागत सङ्घ सङ्गठनहरूले उनीहरूको विरोध गर्न नसक्ने हो भने त हामी त निरय मात्रै होइनौँ, हामी त हिजो मानापाती उठाएर तलब खाने जस्ता शिक्षक बन्ने अवस्था पक्का हो।
अनि सुन्नु नि, यो महासङ्घको गठनमा प्रक्रिया के रहेछ भने कुनै सङ्घ सङ्गठनमा आबद्ध भएको व्यक्ति मात्रै महासङ्घको सदस्य हुँदो रहेछ। यो त सिन्डिकेट भएन र एउटा स्वतन्त्र शिक्षक महासङ्घको सदस्य किन हुन नसक्ने?
तपाईँलाई मैले एउटा सानो उदाहरण दिन्छु। कपाल काट्नेहरूको नाई सङ्घ छ, व्यापार गर्नेहरूको उद्योग वाणिज्य सङ्घ छ। के तिनीहरू आन्दोलनको लागि तय भएका हुन्? होइनन्। तिनीहरूले आफ्ना पेसामा भएका समस्याहरू हल गर्नको लागि विभिन्न नाउँमा सङ्घ सङ्गठनहरू गठन गरे। हामी पनि आफ्नो पेसाको सुरक्षाको लागि भोलि सबै कहीँ न कतै एकीकृत भयौँ भने, कहीँ न कहीँ भेला भयौँ भने यो यसरी एकीकृत हुन सकिन्छ भन्ने हो।
होइन, म यसैमा कुरा काटेँ सर। महासङ्घ भनेको एउटा कानुन अनुसार बनेको ट्रेड युनियन, एउटा ट्रेड युनियन हो। तर त्यो ट्रेड युनियन त प्रत्येक शिक्षकले नियुक्ति पाउँदा बित्तिकै त्यसको सदस्य हुन पाउनु पर्ने होइन र?
तपाईँलाई यस्तो लाग्छ शिक्षक सबैभन्दा पहिलो राजनीतिक चेतन भएको प्राणी हो। कोही स्वतन्त्रताको नाममा कसैले म स्वतन्त्र छु भन्ला, तर उसमा त्यो सामाजिक दलीय मैले कुरा गरेको होइन, सामाजिक उत्तरदायीको चेतना र राजनीतिक उत्तरदायीको चेतना रहन्छ। त्यो उत्तरदायी सामाजिक र राजनीतिक उत्तरदायीको चेतना रहँदै गर्दा कुनै सङ्गठनमा आबद्ध हुन्छ नै। कोही कोही स्वतन्त्र भनेर भन्दै गर्दा त्यहाँनिर उहाँको पनि विचारलाई चाहिँ कहीँ न कहीँ त्यो राजनीतिक विचारसँग मेल खान्छ र त्यही अनुसार आउने गर्दछ र सङ्घ सङ्गठनमा आबद्ध हुने अवस्था रहन्छ।
होइन, मैले भन्न खोजेको दलीय राजनीतिको कुराबाट टाढा हुनपर्छ कि भन्ने कुरा हो। तर एउटा कुनैबाट प्रभावित भएको शिक्षक भयो भने त उसले समालोचनात्मक चिन्तन दिने जनशक्ति उत्पादन गर्न सक्दैन, होइन र?
कस्तो प्रकारको समालोचनात्मक चिन्तन भन्नुभयो त्यो मलाई हेक्का भएन, तर मैले बुझेको चिन्तनमा हरेक शिक्षकमा राजनीतिक सोच हुन्छ, राजनीतिक चेतन हुन्छ। त्यही चेतनको आधारमा
राजनीतिक चेतन र दलीय प्रभाव फरक होइन र?
तपाईँले भने जस्तै भलै केही शिक्षक साथीहरू हामी कुनै पनि राजनीतिक दलीय अवस्थामा छैनौँ, राजनीतिक चेतना हामीमा छैन, हामी स्वतन्त्रता हौँ, समाज स्वतन्त्र छ, हामी पनि स्वतन्त्र हौँ भनेर भन्दै गर्दा उहाँ महासङ्घमा जान नपाउने अवस्था हो भने उहाँहरूले एउटा स्वतन्त्र समूह, शिक्षक समूह गठन गरेर
समूह गठन गर्नुपर्ने, समूह गठन गर्ने।
न त
एउटा शिक्षक महासङ्घको सदस्य हुन नपाउने
व्यक्तिले संस्था तयार गर्न सक्दैन, महासङ्घको सदस्य हुन पाउने
होइन, त्यो त्यसमा महासङ्घको सदस्य हुन पाउँदैन स्वतन्त्र शिक्षक पाउन्न, पाउने हो।
पाउने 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 पाउने।
केही व्यवस्था खारेज गरौँ भनेर तपाईँहरू भन्नु पर्यो। अहिलेको सिन्डिकेट छ के महासङ्घमा?
सरले भनेको मैले बुझेँ। कुनै कुनै व्यक्ति स्वतन्त्र भएर महासङ्घको सदस्य लिन पाउँछु भन्ने व्यवस्था हो भने सोभिउको चुनाव हेरिरहनु भएको छ विद्यार्थीहरूको।
है हो, तिनैमा त्यो सोभिउ छोडिदेऊ, विद्यार्थीको छोडिदेऊ, हामी शिक्षक भनेको शिक्षकको हकमा।
म भन्दैछु महासङ्घको पनि सोभिउका जस्तै चुनाव होस् भन्ने चाहनुभएको हो।
अनि एकदमै सबैले भोट हाल्नु पर्यो, सबै मतदाता हुनु पर्यो, सबै उम्मेदवार नै हुन पाउनु पर्यो
ठिक छ। त्यसो हो भने त्यहाँनिर पनि त राजनीतिक विचार आउला नि त, त्यहाँनिर पनि त प्यानलगत रूपमा उठ्ले नि त। आज सोभिउ पनि त स्वतन्त्र संस्था हो, त्यहाँ पनि त राजनीतिक दाउपेच चलिरहेको छ, यहाँ पनि त
होइन। झन् सोभिउ त त्यहाँ सोभिउमा त प्रत्यक्ष पार्टीको भातृ सङ्गठनका केही सङ्गठनहरूबाट प्रतिनिधित्व हुन्छ, त्यो त झनै राजनीतिकरण छ। तर शिक्षक मान्छे त्यति माथि हुनु भएन कि भन्ने कुरा मात्रै हो
राजनीतिक छ भनेर त मैले भन्दै भन्दिनँ। किन भन्दिनँ भने तपाईँलाई मैले एउटा कुरा मात्रै के भन्छु भने यो हुल देख्नुहोस्, आजका नारा सुन्नुहोस्, राजनीतिक चेत भनेको फरक विषय हो, यो शिक्षक एकता भनेको फरक विषय हो। आज स्वतन्त्र शिक्षक पनि यहाँ छ र दलीय भएको शिक्षक पनि यहाँ छ, महासङ्घमा आबद्ध छ, महासङ्घको सदस्य हुँ भनेर ऊ नारा लगाएको छ।
होइन।
चाहे स्वतन्त्र होस् चाहे राजनीतिक दलको चाहिँ दलीय सङ्गठनको रूपमा रहोस्, तिनीहरू यहाँबाट रहेका छन्।
अन्त्यमा तपाईँले नि केही स्वीकार्नुभयो, केही शिक्षकहरू अझै राजनीतिक झोला छोड्न तयार छैनन्, तपाईँ स्वीकार्नु भएको छ, केही उदाहरणहरू देखिएका छन्
म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सदस्य हो। म राजनीतिको झोलाबाट बाहिर छु।
होइन। अनि तपाईँ भन्नु केही शिक्षकहरू तपाईँ स्वीकार्नु देखिएका छन् बाहिर पनि, जस्तै भोटा आए होइन।
तपाईँले धान कुट्न जानुहुन्छ, चामल धान कुट्न जानुहुन्छ,
सुन्नु न, ती शिक्षकहरूलाई, ती केही बिहाहरूलाई धानमा भएकालाई के भन्न चाहनुहुन्छ हजुरले?
साँच्चै नै झोला मात्रै बोक्ने चाहिँ शिक्षकको गर्विलो इतिहास होइन। झोला बोक्नु नै हुन्छ, विद्यालय नै जानुहुन्न, विद्यालयको पेसालाई प्राथमिकता राख्नुहुन्न, 10 to 4 दलको राजनीतिमा आबद्ध हुनुहुन्छ भने त्यो चाहिँ गलत हो।
अन्त्यमा केही भन्नु छ हजुरको?
केही भन्नु छैन।
अन्त्यमा
मैले अहिले पनि भन्छु, महासङ्घले गरेको आन्दोलनले सामुदायिक शिक्षाको वृद्धि र विकास हुने गरी र शिक्षकको पेसाको सुरक्षा हुने गरी, यो शिक्षण पेसामा हरेक व्यक्ति आकर्षण हुने गरी शिक्षा ऐन आउनुपर्छ। त्यो महासङ्घले एक्का राख्नुपर्छ।
तपाईँले केही एउटा प्रश्न छुट्याएको छु, हिजो मात्रै सरकारकै पक्षबाट केही आवाज आयो नि, दुर्गा प्रसाईका व्यक्तिहरू तपाईँकोमा घुसपेट छ शिक्षकहरूमा भनेर, के उहाँहरूले हाम्रो आन्दोलनलाई विकल्प भन्नुभयो हो अथवा साँच्चै दुर्गा प्रसाईको व्यक्तिहरू चाहिँ यहाँ घुसपेट भएको?
मलाई त्यस्तो लाग्दैन। हामी अहिले सरकारलाई पढाइरहेका छौँ, सडकमा राजनीतिक दलहरूलाई पढाइरहेका छौँ। यो आन्दोलन सांस्कृतिक आदान प्रदानका गरेर, यो आन्दोलन भव्य र सभ्य गरेर पनि सरकारलाई धक्का दिन सकिन्छ भनेर पढाइरहेका छौँ। घुसपैठ गर्ने भिजिलान्टेहरू यहाँ आएर त्यो भूमिका खेल्ने ठाउँ नै हामीले राखेका छैनौँ। यदि त्यस्तो गर्यो भने तिनीहरूलाई पनि यी शिक्षकले छोड्दैनन्।
तपाईँहरूको उत्तरदायित्वमा रहेको अभिभावक विद्यार्थीप्रति तपाईँको केही भनाइ छैन अहिलेलाई?
प्यारा विद्यार्थीहरू, हामी यो राज्यको आगामी 50 वर्षको भविष्य सुनिश्चित गर्नको लागि यहाँ लडिरहेका छौँ। त्यो लडाइँपछि तपाईँहरू र तपाईँहरूका सन्ततिहरूको शैक्षिक सुरक्षाको लागि हामी यहाँ लडिरहेका छौँ। खैर, एक महिना ढिलो भयो भने त्यसको क्षतिपूर्ति हामी आगामी दिनमा कुनै समयमा बिदाको समयमा गर्नेछौँ। तपाईँहरू ढुक्क भएर हामीसँग आउनुहोस्, विद्यालय व्यवस्थापन समिति महासङ्घ हामीसँग आउनुहोस्, अभिभावकहरू हामीसँग यो आन्दोलनमा सरिक हुनुहोस्। तपाईँहरूका छोराछोरी र हाम्रा विद्यार्थी भाइ बहिनीको भविष्य सुनिश्चित गर्नेमा हामीले किन्चित पनि कुनै कसुर बाँकी राख्ने छैनौँ भन्ने सन्देश पनि यही मिडिया मार्फत दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद। कस्तो
लामो भयो,
है?
के भन्यौ?